ल साथीहरू, मेघाले कपडा लगाएर आइसके होइन। मैले चुज गरेको पहिलोचोटि बिहे गरेको, लभ पारेदेखि बिहे गरेसम्म, बच्चा जन्माएदेखि पहिलोचोटि मैले चुज गरेको कपडा लगाउँदैछु। कस्तो देखियो हेर्नुहोस् है त। रेडी, 1 2 3। मन पर्। करिब करिब 2 वर्षपछिको बुढाबुढीको मिलन सँगसँगैको पहिलो शपिङ हो यो, छोरीको बर्थडेको अघिल्लोचोटिको होइन।
के के ल्याएको छु? किन्छु। बिस्तारै हान्दिने।
अब खासै धेरै त किनिएन, तर थोरै पनि भन्न मिल्दैन। स्कुलको याद आइसक्यो, जानु पऱ्यो त स्कुल, अनि पढ्नु परेन? यस्तो घमण्ड गरेर बसेर हुन्छ त घरमा? ज्ञानी भएर बसेको घरमा बस्छ बाबा भन्नुभयो। जतिखेर पनि ठुस्स पर्छ, जतिखेर पनि ठुस्स पर्छ। आमा गुणाको ऊ के अरे त्यो वंशानुगत गुण भन्छ नि, केही भन्दा उन्न ठुस्स ठुस्स पर्ने कि। आमा र छोरीलाई त एक दिन भेटाएर यसरी पिट्छु मैले। छोरी।
साइकल किन्ने हो, बलुन किन्ने हो, अनि चक्लेट पनि किन्ने, पपी बाला पनि केक किन्ने हो, अनि टेडी पनि किन्ने, अनि चक्लेट पनि किन्ने।
सब आइसक्यो उसको अर्डर होइन। मेरो यो चाहिँ भैँसीको मासु यो।
भैँसीको मासु र भेजिटेरियनको टक्कर। चेयर्स।
ल चियर्स, ल छोरी चियर्स। बाहिरको फोटो पनि एकदमै भाइरल भएको थियो नि त।
अर्को अँ।
त्यो फोटो भनेको ऊ त्यो फोटो हो क्या। हे भगवान्, अबबाट। ओके, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। सबैजनालाई ह्याप्पी सटरडे भनेर भन्न चाहन्छु होइन। अब स्याटरडे भएपछि भोलिपल्ट, अब आज 9 गते, भोलि 10 गते हाम्री मैच्याङ च्याङ्बाको पुन्टोरीको बर्थडे जन्मदिन भोलि। अनि त्यही भएर आज अब सानोलाई कपडा किन्नु पर्यो अरे, शपिङ गर्नु पर्यो अरे। शपिङ गर्न जाँदैछौँ हामी, तयारी हुँदैछौँ। छोरीले अब मुखसुख धोएर खुट्टा सुट्टा धोएर कपडा लाउँदैछिन्। बर्थडे गर्ल हुन्, अहिले ठुस ठुस परेर सक सक भइरहेछ। उता हेरेर एकचोटि हाँस्दै हुन्थ्यो। बर्थडे गर्लले त हाँस्नुपर्छ, नभए त साइकल पाउँदैन। उता हेरेर हाँस्देऊ न, हिँ गरेर हाँस्देऊ न एकचोटि, किन होला? ल रिसाएको छिन् नि। हामी तयारी हुँदैछौँ। अब कहाँ हुन्छ हेरौँ, यहीँ किर्तिपुर हुन्छ कि न्यु रोड हुन्छ कि उता के अरे त्यो अर्को सस्तो बजार के अरे भिरकुटी मण्डप हुन्छ कि अब कहाँ हुन्छ होइन, हेरौँ न कहाँसम्मको समयले जुराउँछ।
स्कुल पठाउँछ, स्कुल पठाउँछ बाबाले,
पहिला हामी रेडी हौँ। अब औँला अहिले यति चाँडो रेडी गराएको छन्, हामी रेडी भएको छैन। मैले अब यो कपडा कस्तो हुन्छ भन्ने मात्रै हो।
बाबाले स्कुल पठाउँछ।
स्कुल पठान्छ हो उसलाई, यो कपडा लाएर त्यो ब्याग देख्ने बित्तिकै स्कुलको याद आइसक्यो। जानु पऱ्यो त स्कुल, अनि पढ्नु परेन? यस्तो घमण्ड गरेर बसेर हुन्छ त घरमा? ज्ञानी भएर बसेको घरमा बस्छ बाबा भन्नुभयो। जतिखेर पनि ठुस्स पर्छ, जतिखेर पनि ठुस्स पर्छ। आमा गुणाको ऊ के अरे त्यो वंशानुगत गुण भन्छ नि, केही भन्दा उन्न ठुस्स ठुस्स पर्ने कि। आमा र छोरीलाई त एक दिन भेटाएर यसरी पिट्छु मैले, अनि थाहा हुन्छ। स्कुल जाने होइन कि हामी शपिङ गर्न जाने हो। आज त शनिबार हो त, शनिबार कोही स्कुल जान्छ? यहाँ सरप्राइज किनेको सरप्राइजहरू यहाँ ब्यागमा हालेर ल्याउने। ओके ल बाई बाई, जाऊ। पथाउ बुक गरिदिएको छु, त्यो बाटोमा आउँछ, पथाउमा बस्नु जानु। पैसा दिउँ? दिउँ कति? 5 रुपियाँ
सबै।
सबै? ल 5 10 सबै दिएको छु। ल के के किन्ने हो यसले?
त्यसलाई त सबै किन्ने,
के के
सबै।
नाम भन न, नाम। साइकल हो, 10 रुपियाँले शपिङ गर्न जाँदैछिन् छोरी।
नजाऊ न।
ल हामी चाहिँ छोरीको बर्थडेको लागि चाहिँ शपिङ। छोरी
साइकल किन्ने हो, बलुन किन्ने हो, अनि चक्लेट किन्ने, पपी पाला नि केक किन्ने हो, अनि त्यहाँबाट पनि किन्ने, अनि चक्लेट पनि किन्ने, चक्लेट।
सब आइसक्यो उसको अर्डर होइन। अब हामी यहाँबाट निस्क्यौँ। साइकल चाहिँ अब अहिले होला नहोला न, अब सुटुक्क ल्याएर दिनुपर्छ उसलाई। भोलि अब बिहान ल्याए पनि हुन्छ, मैले देखाएको छु साइकल ल्याउने ठाउँ। अनि त्यसपछि अरू चाहिँ अब के के हुन्छ छोरीलाई, मम्मीलाई, बाबालाई यसो, अनि छोरीलाई रमाइलो पनि होस् भनेर हामी निस्किँदैछौँ है त। ल जाऊँ।
पापा चलाउने होला नि।
बाई बाई मम्मी, आउन मसँग।
आउँछ क्या, आउँछ।
आउँदैन मम्मी।
ब्याग बोकेर आएको देखिन हौ मम्मीले। ए हामी पुगिसक्यौँ तोडफोड भएको भाटभटेनीमा। अहिले भाटभटेनीको एउटा बाहिरको फोटो पनि एकदमै भाइरल भएको थियो नि त।
अल्ठो।
ऊ त्यो फोटो भनेको ऊ त्यो फोटो हो क्या।
अँ
हे भगवान्, अबबाट अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिल्यै पनि नहोस्। यो चाहिँ एकदमै भाइरल भएको थियो, उसमा अनलाइनहरूमा न्युजहरूमा पनि आएको थियो होइन।
अँ अँ
भाटभटेनी स्टार्टिङ भइसकेपछि चाहिँ यो पोस्टले चाहिँ प्रायःले मन पराउनु भएको थियो। नगर न, ल जाम अब,
फेरि हामी एकदमै आउने भाटभटेनी पनि हो क्या यो।
ल जाम अब। प्रायः आउने भनेको हामी पहिलेदेखि आइरहन्थ्यौँ, आज पनि जाम भनेर। जाम न त,
ल हिँड हिँड।
जाम। बिस्तारै बिस्तारै हुन्न, हामी त यस्तै जानुपर्छ नि, उभिएर अगाडि हाई
बाई।
हेलो, ल ल हिँड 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 हिँड। ए यस्तै किन्ने हो।
हेऱ्यौ त ड्रेस माइसा, ड्रेस हेऱ्यौ?
ब्लू कलरको मन पऱ्यो रे, तर अब छ त्यही यहाँ छ ब्लू कलर।
यहाँ हेर न, यहाँ यहाँ यहाँ, ऊ यस्तो यस्तो हेर त, हेर त।
ए
मलाई त्यो मनपर्छ।
यो मनपर्छ? यो त तिमीलाई ठुलो हुन्छ बच्चा। खै रोक त, don't touch, रोक। खस्छ बाबा।
ल आउनुहोस् ल,
आऊ यो चेक गर्न आऊ है, आन्टीले चेक गराइदिनु, आन्टीले चेक गराइदिनुहुन्छ है।
ब्याग झिक्नुहोस्, ज्याकेट खोल्नुहोस्। हस्।
भयो भने यो लाने है।
क्युट मान्छेको नाम के हो?
म
नाम भन्नुहोस् त।
आइसक्नु पर्यो।
हो, कति क्युट छ। हामीसँग डमी भएर बस्ने हो, मेरो डमी भएर बस्ने हो मसँग। म कति लुगा फेरिदिन्छु नि यस्तो बस्छु।
यस्तै टी सर्टहरूमा लाउने हो यो।
होइन, हाई नै गर्नु, हाई नै गर्नु, यो पातलो कटन हाई नै गर्नु।
बाबा तिमीलाई कुन देखाउने?
एकछिन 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 वेट।
रोक न छोरा, पहिला चेक गर्ने, अनि हजुरले ऐनामा हेर्नु, हजुरलाई मन पर्छ कि नै। ल
माइसा मन पर्यो?
बाबा, अनि बाबालाई कुनमा पठाए तिमीलाई बाबा?
मन पऱ्यो रे। यता उता बाबालाई अहिले म हेर्छु नि, पहिला छोरीलाई हेर्ने अनि बाबालाई हेर्ने।
बाबालाई नि किन्नु पर्यो रे।
आऊ यहाँ आऊ।
मन परेको छैन नि त, टाइट हुन्छ मम्मी, टाइट हुन्छ।
यस्तो राम्रो खुल्छ नि गला।
भिड भयो क्या, नभए त यिनीहरू।
ल घुम, अलि पछाडि, अलि उता जाऊ, अलि उता गएर घुम घुम। कच्चे राम्रो। ल हामी सानो नानीको सपिङ सकियो है। अलि अगाडि आउनु होला, किनकि आवाजले केही पनि देखिन्न। उनलाई हरेक चिज देखाइयो, तर सबैभन्दा मन परेको चिज उनले जे चाहन्थिन् त्यही पाइन्।
त्यही किनिदिएको।
जे छ है, उनले जे भन्थिन् छोड्यो। अब उनको ख्वाइस भनेको एउटा छ पिचकारी। पिचकारी किन्नुपर्ने छ, एउटा पिचकारी किन्न जाऊँ ल। Let's go. यताबाट हिँड, ल हिँड, बाई बाई
बाई बाई छोरी, राम्रो जाऊ ल।
बाई।
भनेको जस्तै सपिङ भयो है। अब के बाँकी छ किन्न? पिचकारी। ल त
ल छोरीले जे जे भन्नुभएको थियो सबै किनियो होइन। उहाँको जन्मदिन भएर उहाँकै इच्छा अनुसार यो ब्याग पनि मलाई मन परेको थिएन, अनि उहाँले किनेको फ्रक पनि अर्को कलरको मन परेको थियो, सुज पनि होइन, तर उसको बर्थडे भएर चाहिँ उसकै रोजाइमा मैले किनिदिएको, हामीले किनिदिएको।
अलिक टाढा।
अनि अब खाजाको टाइम, आइसक्रिम खानु पऱ्यो अरे छोरीलाई। अनि खाऊँ न त हामी पनि यसो थोर थोरै, धेरै पछि बुढाबुढी बाहिर निस्क्या छोरीसँग खाइदिउँ न त आज।
आइसक्रिम,
यहाँ
आइसक्रिम।
बच्चा
मम्मी मेरोमा बस न।
यहाँ सानो यो हड्डी चिकन बोन है, यो पिज्जा, अनि यो बिरयानी।
मम्मी पिज्जा, मलाई पिज्जा मनपर्छ।
तिमीलाई पिज्जा मनपर्छ तर तिमीले पिज्जाको यति पनि खाने हो, तिमीलाई म पिज्जा किन्दिनँ, ओके? अरू भन, आइसक्रिम भन है, तिमीलाई एउटा आइसक्रिम मात्रै, एउटा आइसक्रिम है। अनि छोरीले के खान्छ त अरू भन्दा वाइन, मोमो खाने हो?
नै।
मोमो त मम्मीले ल्याए चाहिँ खाइहाल्छ। खै बाबा लिएर, बाबाले के खाने? बाबाले के खान्छ छोरी?
बाबाले
चाउमिन? छे, I don't like chowmein.
No खाने हो, पाउडर आउँछ।
पावर आउँछ, मैदा खाएर पावर आउँछ। छोड।
आज मेरो भोलि मेरो छोरी जन्मेको दिन है। आज चाहिँ म हिमेश सर अनि हाम्रो एउटा काले ड्राइभर हुनुहुन्थ्यो, हामी जहिले पनि हिँडिराख्ने दाई होइन, ड्राइभर दाई। हामी चाहिँ छोरीको प्रिपरेसनको लागि चाहिँ हिँडिरहेको थियौँ। भोलि छोरी जन्मिने, आज म भाट भटिनी छोरीको ऱ्यापिङ, त्यो सफ्ट र न्यापी के अरे ऱ्यापिङ, त्यो ऱ्यापिङ टावेल भन्छ के भन्छ त्यो नपाएर, कपडा नपाएर जन्मिने बित्तिकै ऱ्याप गर्ने।
टावेल
रातिको 8 बजीसम्म हिँडेको हिँडेको थियौँ के आजको दिन चाहिँ। सो एडभान्समै ह्याप्पी बर्थडे छोरी। चेयर्स गर न मम्मीसँग, एक्सट्रिम र त्यो चेस गर्ने आइसक्रिम।
चेस गर नि त,
ह्याप्पी बर्थडे दिन्छु एक्सट्रिम अहिले।
मलाई दिएन।
ह्याप्पी बर्थडे छोरी। Thank you
Happy birthday, happy birthday mummy,
thank you भन न।
thank you mummy भन न,
happy birthday mummy,
फेरि thank you mummy भन भनेको।
thank you mummy.
हजुरको पो बर्थडे हो त छोरी, हजुरको बर्थडे हो।
Welcome.
हजुरलाई चाहिँ ह्याप्पी बर्थडे भनेको, हजुरले thank you भन्ने हो के?
त्यही भएर त यति धेरै गिफ्ट किनिदिएको त मम्मी पापाले छोरीको बर्थडे भएर। भोलि पर्सि तिमी मम्मी पापा बुढी भएपछि किनिदिन्छौ तिमीले नि गिफ्ट कमाएर।
नो
अब मम्मी पापा बुढी भएपछि माया गर्दिनौ?
मम्मी पापा पक्लियो भन्ने हो,
मम्मी पापा के भन्ने?
एक्सर्साइज गरेर म पर्छ मलाई।
ए एक्सर्साइज गरेर तरुनु हुने। पापा मम्मीको चाउमिन पार्टी चल्दैछ, चेयर्स गरौँ। पापा चेयर्स।
चियर्स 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 खाऊ। मेरो यो चाहिँ भैँसीको मासु यो।
भैँसीको मासु र भेजिटेरियनको टक्कर, चेयर्स।
ल चियर्स, ल छोरी चियर्स।
चाउमिन खाँदैछु।
मम्मीले मलाई चेन्जै गर्दैन।
धेरै नमात, यो पुल फुल पुल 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 गरेको राम्रो हुँदैन माइसा, धेरै मात्नु हुँदैन।
अब भयो यो।
हाम्रो पार्टी छोरीको एडभान्स बर्थडे पार्टी, छोरीले दिएको पार्टी भन्दा पनि अब हामीले आफैले खाएको पार्टी जे भने पनि साँच्चीकै भने जस्तै आजको दिन
आमु
त होल प्रिपरेसन अनि लगियो, बेडमा सुताइयो, घरबाट कम्बल लगेर गइयो।
मलाई
बुढी त अब भित्र सुत्ने भयो, म बाहिर सुत्ने। मेरो
चिसोमा रात।
यता राख्ने मम्मीको।
लागि चिसो महिना थियो होइन, फागुनको महिना। अहिले त यतिखेर फेरि अहिले फागुनको 10 गते भइरहेछ, अहिले त गर्मी चलेको छ होइन, त्यतिखेर त लास्ट चिसो थियो क्या। अनि छोरी जन्मिसकेपछि बिहान के अरे साँझ साँझ पख 11 गते के अरे 10 गतेको दिन, आज त 9 गते भयो होइन भोलि। अनि त्यसपछि छोरी जन्मियो भन्दाखेरि त्यतिखेर पनि म के लिन गएको थिएँ, अनि एकैछिन वेट गर्नु है भन्दा बाहिर हेर्दा हेर्दै हातमा आइसक्यो नानी त। डक्टरले यस्तै सिगान पुछ्दै यसरी यो पहिले त्यो के के हुन्छ नि त सेतो सेतो सबै पुछ्दै पुछ्दै ल्याएर ल घरमा लक्ष्मी जन्मिएछ भनेर दिनुभएको थियो।
त्यसैको खुसियाली है त।
अहिले यी अब यत्री भइसक्यो भनेको टेर्दिनँ। ए
अब सानो खाना
यस्तो रिसाएर
एउटा एउटा खाना अब बिस्तारै छोरो। Slowly, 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 slowly down. Okay?
Okay.
Slowly, slowly, slowly down. Okay?
Okay. Slowly, slowly down.
ल अब छोरीको सकियो, अब आमाको पालो। ल जा मिना भित्र
आइसो लिएर आइसक्यो।
हिँड।
अनुहारमा नलागिसक्यो फेरि के भयो साँच्ची टक्कर लाग्ला जस्तो भयो। भेलभेटको कपडा भेलभेटको छ
3, 2, 3,
त्यही पनि यो पनि स्ट्रेचेबल त स्ट्रेचेबल धेरै डाइनो।
4, 5.
भयो मिल्यो,
यही हजुरले सुरुमा भनेको म किनभने बुढोको चोइसको लाउने भनेर भने, अनि बुढोले चाहिँ अब यही नै तँलाई राम्री देखियो भनेर भनेपछि त मैले यही लगाएँ। मलाई चाहिँ White, मलाई ब्ल्याक कलर धेरै मन पर्दैन, ब्ल्याक र ब्लू धेरै मन पर्दैन, तर यो ब्ल्याकमा अलिकति खैरो पनि छ।
Hello.
बहिनी स्वेटरहरू यही हो।
हजुर
मैले सरप्राइज ल्याएको छु।
घर भन्ने ठाउँमा पुगिसकियो।
आज मलाई सरप्राइज, मलाई आज सरप्राइज ल्याएको छु।
बिहान बिहान भन्दा पनि त्यही 12 साढे 12 बजीतिर निस्क्यो हामी तिनजना। अनि करिब करिब 2 वर्षपछिको बुढाबुढीको मिलन सँगसँगैको पहिलो सपिङ हो यो, छोरीको बर्थडेको अघिल्लो चोटिको होइन।
के के ल्याएको छु त्यही त्यही किन्छु। पिचकारी हान्दिने।
अब खासै धेरै त किनिएन, तर थोरै पनि भन्न मिल्दैन। हेर्दा सामान थोरै छ तर महँगो धेरै छ होइन। अब कसले के के किने भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ आफूलाई किन्नको लागि चाहिँ अहिले मैले केही पनि किनिनँ, मलाई खासै किन्न पनि मन लागेन। किन किन भन्दै थिएँ, मलाई अहिले मलाई मन लागेन भने म जति जे गरे पनि, म जति राम्रो दिए पनि म किन्दिनँ है त, किनकि मलाई मन थिएन। छोरीको इच्छा पूर्ण रूपमा पुरा गरियो, अनि बच्चीको आमाको पनि पूर्ण रूपमा मेघाको पनि पुरा गरियो। बाँकी के के किने आउनु हेरौँ
आज हामीले सपिङ गरेर आएको है।
है। ल पुगिसकियो, अब हेरौँ है त, किनकि समय पनि एकदमै कम छ। हामीले के के किन्यौँ भनेर भन्नको लागि सुरुमा यो एउटा खपेटो, यो खपेटो यो छोरीको फेभरेट ब्याग रे। अनि उनले यो किनिन् है, यो पप्पीवाला, हिही गरेवाला पप्पीवाला, यो एउटा छोरीको लागि है। अनि त्यसपछि आउँछ छोरीको लागि यो बुट, कस्तो छ छोरी? यहाँ आऊ सानो, पानी अहिले म भरिदिन्छु, यहाँ आऊ, पहिला यहाँ आऊ।
अनि भन्नु।
पिचकारी किनेको छ, अनि त्यही भएर पिचकारीमा पानी। यो तिमीलाई मन पऱ्यो किन? यहाँ आऊ। रेड कलरको सुज। अनि त्यसपछि यो बाबाले पहिलोचोटि कफी कलरको टी सर्ट लगाउँदैछ, यो चाहिँ मेरो लागि, मैले चाहिँ किनेको यो मात्रै, किन किन भन्दै थिएँ, मैले किन्न चाहिनँ, यो मेरो लागि। अनि आउँछ beautiful princess dress for my beautiful डटरको लागि, यो चाहिँ मेरो छोरीको लागि फ्रक, सटल यस्तरी उडान्छ। अनि त्यसपछि अब यो ब्युटिफुल कपडाको लाउने मम्मीको लागि मैले किनिदिएको छु यो पूर्ण रूपमा डायमन्ड जडित बेल्ट है, पुरै 24 क्यारेटको डायमन्ड छ यसमा, फुल डायमन्ड क्यारेट हो होइन। चट्ट यो डायमन्डलाई नै पऱ्यो लगभग 7-8 लाख रुपियाँ यसलाई यो। अनि त्यसपछि यो सँगै लाउनुको लागि एकदम ब्युटिफुल ड्रेस छ भेलभेटको, एकदम बबाल कलरमा, यो पनि मैले रोज दिएको है। योचोटि चाहिँ छोरीले पनि आमाले पनि मैले पनि सबैले मेरै रोजाइको लगाउने भनेर चाहिँ यो चाहिँ मैले रोज दिएको मेघाको लागि। अब यो लाउँदा कस्तो देखिन्छ घैँटी मेघा, हेरौँ है त, ल लगाएर आउँछ। ल साथीहरू, मेघाले कपडा लगाएर आइसके होइन। मैले चुज गरेको पहिलोचोटि बिहे गरेको, लव पारेदेखि बिहे गरेसम्म बच्चा जन्माएदेखि पहिलोचोटि मैले चुज गरेको कपडा लगाउँदैछु।
लगा,
कस्तो देखियो हेर्नुहोस् है त। रेडी 1 2 3। वा, मन पर्यो?
Thank you. कहिलेकाहीँ चुज गरिदिँदा पनि राम्रो लाग्छ, कहिलेकाहीँ।
मन पर्यो नि होइन? मलाई फेरि कसम हुनु यस्तो यस्तो कालो कालो यस्तो यस्तो यो खैरो खैरो टाइगर टाइपको यो कलर एकदमै मनपर्छ। र गोरो मान्छे, म त अलिकति कालो छु, यो गोरी छ नि त, गोरीको लागि चाहिँ एकदमै राम्रो सुहाउँछ, त्यही भएर मैले चाहिँ यो किनिदिएको हो। अनि छोरी त अब आफ्नै धुनमा व्यस्त छिन्। कस्तो लाग्यो ल भन?
मलाई एकदमै मन पर्यो।
हुन त मन नपरिकन मैले भनेर नकिन्ने मान्छे पनि हो, त्यो पनि भनिदिएँ होइन, मन परेर किने।
होइन, मलाई सेतो मन पर्यो होइन त, अनि हजुरले तँलाई त्यो सुरुकै राम्रो देखेछ।
मलाई सेतो चाहिँ मनै पर्दैन क्या, व्हाइट कलरमा उसले लगाएको यस्तै कालो रातो अलि रङ्गी चङ्गी लगायो भने एकदमै मनपर्छ गोरो मान्छेले। सो हाम्रो छोरीको बर्थडेको लगभग 2 वर्ष 2.5 वर्षपछिको पहिलो सपिङ फ्यामिलीको ग्यादरिङ सँगै भएर चाहिँ गरेँ। भोलि छोरीको जन्मदिन, सबैजनाले विस गर्नु होला मेरो प्यारीलाई। त्यति भन्दै बाँकी भोलिको भिडियोमा हेरौँला। Okay, bye bye.